महोदय, सम्माननीय सभामुख मार्फत यो लोकतन्त्रको मन्दिर जनताको जनप्रतिनिधिको थलोसँग मेरो सोधनी छ। वास्तवमा हामी जनताको आशा र भरोसा लिएर यहाँ बसेका छौँ। आज यो गरिमामय सदन आफ्नो काम र कर्तव्यबाट च्युत भएको मान्न सकिन्छ। दिनहुँजसो जनताका प्रतिनिधिले यहाँ विभिन्न सरोकारका विषयहरू उठाउने गरिन्छ। यो सदन न त त्यसप्रति जिम्मेवारी लिन तयार छ, न त आफ्नो काम र कर्तव्यलाई अगाडि बढाउन तयार छ। आजको वर्तमान भोलिको इतिहास कसैलाई माफ गर्ने छैन। हामी सबैलाई नियतिले आफ्नो काम, कर्तव्य र जिम्मेवारी दिएको छ। हामी वर्तमानबाट भाग्यौँ भने भोलि बन्ने इतिहासले हामीलाई त्यही प्रकारको चित्रण गर्नेछ। म सम्मान्य सभामुख मार्फत यो गरिमामय सदनलाई निवेदन गर्न चाहन्छु। द्वापरकालमा तत्कालीन समयको सबभन्दा समृद्ध राज्य हस्तिनापुरको बैठकमा कर्तव्यनिष्ठ, सत्यनिष्ठ भीष्म पितामह, गुरु द्रोण र गुरु कृप, विद्वान विदुर र नेतालाई केही दिएन। चिनीमेलको उखु विकास कार्यक्रमको लागि चिनीमेल चल्दै गर्दा उखु विकास कार्यक्रम बन्द भयो र फेरि त्यहाँका जेठा किसानहरू, चौधरीहरू त्यो जग्गा खनजोत गर्न थाले र चिनीमेल विघटन गरी त्यो जग्गा औद्योगिक सेजको नाममा नामाकरण गरियो र त्यो जग्गालाई अहिले तारबार गरिने र त्यहाँ भएका चौधरीहरूका छाप्रोहरूलाई उखेलेर फ्याँक्ने र त्यही जग्गामा।
मेरो विद्यालयमा सफा बागैँचा छ।
भौचोकलाईमा प्राथमिक उपचारको पनि व्यवस्था छ।
बगैँचा र टरेसाबारीमा गरेर सिक्ने र परियोजना कार्य गर्न पनि पाइन्छ।
छात्र र छात्राका लागि छुट्टाछुट्टै शौचालय पनि छन्।
वैकल्पिक ऊर्जाको प्रयोग गरी सोलरबाट बिजुली र खाना पकाउने ग्यास पनि निकालिएको छ।
नेपाल सरकारले शैक्षिक सत्र 2077 देखि एक विद्यालय एक बगैँचा तथा बृहत हरित क्षेत्र निर्माण कार्यक्रम ल्याएको छ। हरेक विद्यालयले एक जैविक बाल उद्यान, टरेसाबारी, बगैँचा वा फुलबारी निर्माण गरी त्यसलाई सिकाइको माध्यम र स्रोत साधनको रूपमा प्रयोग गर्नुपर्छ।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि।